अहिले चाहिँ हामी बसन्तपुरबाट तीनजुरेतिर जाँदैछौँ। यहाँहरूले यो बिहानको यो बसन्तपुरबाट देखिने यो भ्यू हेर्न सक्नुहुन्छ। यति सुन्दर रमणीय छ, हरियाली छ होइन। बादल खेलेको देख्न सक्छौँ, मजाले घाम लागिरहेछ। त्यसै गरी ठन्डी पनि छ होइन। यो साइड हेर्नुहुन्छ भने पनि एकदम राम्रो देखिरहेछ, बाटो पनि राम्रो छ होइन। त्यसै गरी यहाँ विभिन्न उद्योगहरू पनि हामी देख्न सक्छौँ, क्रसर उद्योग पनि रहेको छ यहाँ। र यहाँबाट देखिने जति पनि भ्यू छ, विशेष गरी तराईमा रहने व्यक्तिहरू चाहिँ यो क्षेत्र घुम्नको लागि आउनुहुन्छ। र यो हो आरआर गार्डन तेह्रथुमको। एकदम चिसो छ होइन। यतिखेर विशेष गरी तराई क्षेत्रतिर निकै नै गर्मी छ, तर यो तेह्रथुमको यो विशेष गरी बसन्तपुर क्षेत्रलाई हेर्ने हो भने एकदमै चिसो छ यहाँ। यहाँको तापक्रम हेर्ने हो भने पनि म्याक्सिमम 10देखि 20 सेन्टिग्रेड र मिनिमम 2देखि 3 सेन्टिग्रेड सम्म चाहिँ यसको तापक्रम मापन गरिएको छ। र एकदम रमाइलो छ होइन, साथीहरू एकदम रमाइलो गर्दै हुनुहुन्छ। यहाँ टेन्ट पनि राखिएको छ, बाटो बन्दैछ होइन। यहाँ विभिन्न भवनहरू पनि बन्दैछ भित्र आरआर गार्डनभित्र। र विशेष गरी यो आरआर गार्डनभित्र चाहिँ यहाँनिर आएर बस्न, क्याम्प फायर गर्नको लागि पनि निकै नै राम्रो ठाउँ छ। अब हामी एउटा ठुलो चौरमा आइपुग्दैछौँ होइन। ल यहाँ एकदम साथीहरू रमाउँदै हुनुहुन्छ होइन। यताबाट सिपी सर आउँदै हुनुहुन्छ। कस्तो कस्तो लागिरहेछ?
एकदम नयाँ अनुभूत भइरहेछ, स्वर्गमा आएर जस्तो यार।
कहाँ
वाउ,
कहाँ छौँ रे हामी अहिले? RR garden. Okay, यो चाहिँ आरआर गार्डन हो होइन। यहाँनिर एउटा सानो पोखरी पनि छ र यहाँनिर देखिएको यो कलर गरिएको छ ढुङ्गाहरू सबै होइन। हेर्दाखेरि चाहिँ केही थुपारेर राखिएको जस्तो देखिन्छ, तर त्यो थुपारेर केही राखिएको छैन। यो ढुङ्गालाई चाहिँ कलर गरिएको छ होइन। र यसलाई चाहिँ मूर्तिको रूपमा आकार दिएको छ। हामी त्यहाँ नेसनल फ्ल्याग पनि देख्न सक्छौँ। सबैजना फोटो खिच्नमा व्यस्त देखिन्छ यतिखेर होइन। अलिकति यहाँ जुका पनि लाग्छ अरे, त्यसकारण जुकादेखि चाहिँ सबैजना सतर्क हौँ होइन। हिजो हामी आउँदाखेरि पनि हामीलाई लगभग 3-4 जनालाई चाहिँ जुकाले सताएको पनि थियो। र अहिले चाहिँ सबैजना अलिकति सुरक्षित पनि हुँदै हुनुहुन्छ र साथीहरू सबैजना फोटो खिच्नमा व्यस्त देखिन्छ होइन। पोजसहित फोटो खिच्ने कार्यक्रम चलिरहेछ होइन। त्यसै गरी अब यहाँनिर एउटा हामी पोखरी पनि देख्न सक्छौँ।
साथीहरूले ज्याकेट नलाउनु भनेर।
ओके, Milan sir, के छ, कस्तो छ?
यहाँ Yes sir, I'm here. एकदम रमाइलो छ सर। यो तपाईँलाई त्यो अलिकति एउटा फर्स्ट स्टेप मात्र हो क्या, अब बाँकी त धेरै छन् क्या घुम्ने ठाउँहरू।
हामी घुम्छौँ र यहाँहरूलाई पनि यो ठाउँ घुम्न आउनको लागि पनि आग्रह गर्छौँ। पक्कै पनि धेरैजना त घुम्न आइसक्नु भयो पनि होला होइन। र यो एउटा पोखरी छ आरआर गार्डनमा, एउटा सानो पोखरी रहेको छ होइन। यो हामी देख्न सक्छौँ वरिपरि जङ्गल पहाडले घेरिएको छ र यो ठुलो फिल्ड छ होइन। यसलाई चाहिँ कसरी हुन्छ सजाउने तरिकाले यसको चाहिँ विकास निर्माणको कामहरू भइरहेको छ यहाँ। हामीले अहिले चाहिँ हामी ठ्याक्कै तीनजुरेमा आइपुगेका छौँ। यहाँनिर एकछिन साथीहरू चिसो भयो, जाडो लाग्यो, एकछिन चिया पिएर जाउँ भन्ने कुरा भयो। खाजा पनि बिहान खाएको छैन, चिया मात्रै खायौँ। केही साथीहरूले चिया पनि खानुभएको थिएन, त्यसकारण हामी यहाँ चिया खान लागिरहेछौँ। सबैजना बसिरहनु भएको छ, चिया पर्खिँदै हुनुहुन्छ। भोक कतिको लागिरहेछ?
बिजोड लागिरहेछ,
भोक त यार अघि लागि
लागिरहेछ
टाँसिएको टाँसिएको थियो।
एकदम लागिरहेछ, बिजोड लागिरहेछ, बिजोड,
हो, चिसो चाहिँ कस्तो लागिरहेछ? चिसो कतिको?
एकदम रमाइलो लागिरहेछ,
तपाईँले चिसो मलाई लाग्यो।
मलाई चाहिँ साथीहरूले दुखायो, चिसो हुँदैन भनेर यो मात्रै लाग्यो।
मैले चाहिँ ज्याकेट लगाएको छु होइन, मैले सबैलाई सचेत पनि गराएको थिएँ ज्याकेट लाउनु भनेर।
अहिले चाहिँ चिसोले यहाँ पुरै कामला जस्तो भएको छ, त्यति हो।
त्यति हो।
बाँच्नु त बाँचिन्छ नि।
बाँचिन्छ।
ल ठिक छ, यतिको जाडो त ठेकिहाल्छ होइन मिलन सर?
मजाले मजाले पच्छ।
सबभन्दा जाडो लाग्नुपर्ने चाहिँ मिलन सरलाई हो, तर हेर्न सक्नुहुन्छ जम्मा एउटा टी सर्ट लगाएर हिँड्नु भएको छ होइन। जो मुखमा मास्क लाउनु भएको छ, त्यसले गर्दाखेरि मुखको चिसो जोगिरहेछ म होइन। त्यसै गरी अब हामी यहाँ चिया खान लागिरहेछौँ, चिया बन्दैछ होइन। पक्कै पनि यो एकजनालाई त पक्कै चिन्नुहुन्छ, निलो निलो खालको कपडा लगाएर बस्नु भएको छ सिपी सर होइन। के कुरा गर्दै हुनुहुन्छ आमासँग?
आमासँग यहाँको बारेमा के कस्तो छ, कसरी बस्दै हुन्छ, कतिजना घर परिवारमा हुन्छ भनेर।
के थाहा पाउनु भयो?
ए छोरा बुहारीहरू यसो छुटिएर अन्त्य बस्नुहुन्छ अरे, अनि नातिलाई राख्नुभएको थियो अरे, नाति पनि
ओके ल, अब
जोडी बाँधिएपछि बेग्लै बस्न थाले अरे।
पक्कै पनि अब हाम्रो चिया बन्दैछ होइन। मजाले यस्तरी चुलोमा आगोमा पकाएर चाहिँ होइन, यो एकदम माथि पहाडको अर्ग्यानिक दुधको चिया होइन आमा यो? ल हामी अब अर्ग्यानिक दुधको चिया आमाले बनाउँदै हुनुहुन्छ, खान्छौँ। आमाको शुभ नाम?
मेरो तारादेवी दाहाल हो।
तारादेवी दाहाल। अब यहाँदेखि विशेष गरी चाहिँ अब तीनजुरे, मिल्के, जलजले भन्छ होइन आमा? हामी अब तीनजुरे त आइपुग्यौँ। के छ यो तीनजुरे, जलजले, मिल्के किन भनेको होला जस्तो लाग्छ आमा?
खोइ नाम राखेको न राम्रो।
के छ अब हामी चिया पिउँछौँ होइन?
त्यो तीनजुरे जलजले मिल्के भने चाहिँ उनीहरूको सजिलोको लागि राखेको, तर माथि गुराँसे उसमा चाहिँ हुँदैन।
अहिले फुल चाहिँ कहाँ कहाँ छ त आमा?
मिल्के न अहिले त छैन, छैन, छैन।
सबै ठाउँमा छ? छैन है।
आमा यो ठाउँ चाहिँ तीनजुरे भनेर किन कसरी राखियो भन्न खोज्नु?
तीनजुरे भने उब्रियो भने यहीँबाट देखिन्छ नि त, उता देखिन्छ।
तिनवटै जुरे देखिन्छ
भनेपछि आज हामीले त्यो चाहिँ हेर्न नपाउने भयौँ होइन।
होइन? बसौँ न त भाइसँग।
तीनजुरेमा छौँ तर तीन जुरो चाहिँ हेर्न नपाउने भयौँ। केही छैन चिया
त्यहाँ हेर्नु त पछि उब्रेको बेला मात्रै
आज हामी चियासँग धनकुटे बिस्कुट खाँदैछौँ।
अहिले चाहिँ उब्रिँदैन।
आमा धनकुटे बिस्कुट
ओहो, चिया त अब मिठो छ नि त,
एकदम होइन, यो निकै अग्लो ठाउँमा
एकदमै मिठो छ।
ढुसी आइरहेको छ बाहिर।
छौँ। बिहानसम्म हामी 2323 मिटरको उचाइमा थियौँ भने अहिले त निकै उचाइमा छौँ हामी। चिया कस्तो छ?
मिठो छ, राम्रो पनि छ।
मिठो छ है, एकदम अर्ग्यानिक
2460 हो।
हो। अब यो आमाले हामीलाई एउटा बिस्कुट ल्याइदिनु भयो। यो कहाँको बिस्कुट हो आमा? यो तीनजुरेको बिस्कुट।
यो तीनजुरे बिस्कुट।
ल अब हामी तीनजुरेको बिस्कुट, नरिवल बिस्कुट रहेछ यो चाहिँ, अब चियासँग खान्छौँ। ल अब भने म पनि चिया खान्छु। यो चाहिँ अहिले यहाँले देखिरहनु भएको तीनजुरेको यो पाथिभारा मन्दिरको वरिपरि रहेको दृश्य हो। सुन्दर छ, हरियाली छ, खुल्ला ठाउँ छ होइन। वरिपरि जङ्गल छ, रुखै रुख छ, हरियाली छ र माथि डाँडामा यहाँहरूले मन्दिर देख्न सक्नुहुन्छ, पाथिभारा मन्दिर। र निकै नै राम्रो ठाउँ छ। अब यो ठाउँ मै बसिराखौँ जस्तो पनि लाग्छ होइन, तर जानै पर्ने हुन्छ, साथीहरू हिँडिसक्नु भएको छ। अब भने म पनि यहाँबाट निस्किँदैछु। पाथिभाराको दर्शन गरेर अब भने अहिले हामी फर्किँदैछौँ। फेरि मौसम यस्तो भएको छ, चिसो हुँदैछ फेरि होइन। र अब बाटो त त्यही हो, अप्ठ्यारो नै छ। अब भने हामी ओह्रालो लाग्दैछौँ, बिस्तारै बिस्तारै बसन्तपुरतिर लाग्दैछौँ होइन। पछाडि साथीहरू आउँदै हुनुहुन्छ। अब भने हामी एकैछिनमा बसन्तपुर पुग्छौँ, त्यसपछि फेरि थप अन्य केही क्षेत्रहरूतिर घुम्न जाने कार्यक्रम छ।
हेरौँ समयले कतिको साथ दिन्छ।